हाई गाइज, आजको टपिक चाहिँ विन्डो सर्टकट की। के तपाईहरुलाई थाहा छ विन्डो सर्टकट की? थाहा छैन भने आज म यस भिडियोमा विन्डो सर्टकट कीको 5वटा ट्रिक भन्ने छु। त्यसैले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोला, किनकि यस्तै भिडियो नयाँ नयाँ भिडियोहरू हामी हाल्नेछौँ। त्यसैले बेल आइकन क्लिक गर्नुहोला। सो आजको हामीले धेरै जसो चिजहरू गर्न सकिन्छ विन्डो सर्टकट कीबाट। जस्तै नम्बर वानमा रहेको छ विन्डो प्लस डी, जुन चाहिँ हाइड डेस्कटप। जस्तै हामीले फाइलमा क्लिक गऱ्यौँ, फाइल क्लिक गरेपछि हामीले कुनै पनि चिजहरू हेरेको छ, मल्टी स्क्रिन गरिरहेछ, मल्टिटास्किङ गरिरहेछ भने चाहिँ तपाईँको के हुन्छ भने अब कुनै मान्छेहरू टक्क आइदियो भने अपर झट्ट हामीलाई प्राइभेसी चाहियो। प्राइभेसी चाहिएपछि हामीले के गर्न सक्नु पर्यो, हामी सिधै गएर यहाँ क्लोज त यता माउसले यताउता गर्ने क्लोज गर्नु पर्यो। हामीले मल्टी स्क्रिनहरू छ भने त हामीले थुप्रैचोटि गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ विन्डो प्लस डी थिच्यो भने चाहिँ के हुन्छ भने तपाईँको यहाँ हेर्नुहोस्, विन्डो प्लस डी हामी सिधै डेस्कटप मोडमा आउँछौँ। के मोडमा आउँछ? हामी सिधै डेस्कटप मोडमा आउँछौँ। जति एउटा मल्टी स्क्रिन मल्टिटास्किङ गर्नुभएको थियो त्यो सबै हटेर तपाईँ डेस्कटपमा आउँछ अनि प्राइभेसी भइहाल्छ नि, कसैले पनि हेर्न सक्दैन। सो नम्बर 2 मा रहेको छ window plus E. Window plus ईले चाहिँ के गर्छ भने चाहिँ ओपन फाइल एक्सप्लोर। हामीले कुनै पनि फाइलहरू एक्सप्लोर गर्नका लागि जस्तै हामीले यहाँ आएर अब विन्डोमा गएर विन्डो मेनुमा गएर अनि यहाँ हामीले this PC गऱ्यो भने हामी यसबाट जान सक्छौँ। एउटा भयो। अब अर्को भएको चाहिँ हाम्रो यहाँतिर यहाँ तलतिर हेर्नुहोस्, यहाँ तल देखाएको छ फाइल, हामीले यहाँबाट जान सक्छौँ। तर हामीलाई चाहियो यहाँ सर्टकट की, हामीलाई यो भयो लङ प्रोसेस, हामीलाई चाहियो सर्टकट की। सर्टकट कीको लागि चाहिँ हामीले थिच्नुपर्ने हुन्छ window plus E. Window plus E थिच्ने बित्तिकै हामी डाइरेक्ट पुग्छ, हामी फाइल एक्सप्लोरमा जान्छौँ। हामीले कुनै पनि फाइलहरू हेर्नको लागि हामी विन्डो प्लस ई थिच्यो भने चाहिँ तपाईँको तुरुन्तै हामी त्यो ठाउँमा पुग्छौँ। सुनमा रहेको छ window plus L. Window plus एलले चाहिँ के गर्छ भने लक your computer. हामीले अब मानिलिउँ हामीले विन्डोमा गएर हामी यहाँ पावर पोइन्टमा गएर हामीले थिच्यो भने हामी स्लिप सटडाउन रिस्टारमा जान्छ होइन। तर हामीलाई यो चाहिएन, हामीलाई लक स्क्रिन गर्नु पर्यो। लक स्क्रिन गर्नलाई त कतिपय मान्छेलाई आउँदैन, त्यही भएर चाहिँ म यहाँतिर सर्टकट तपाईँहरूलाई सिकाउँदैछु। लक स्क्रिनको लागि चाहिँ हामीले थिच्नुपर्छ window plus L. Window plus L थिच्यो भने के हुन्छ भने हामी अटोमेटिक हाम्रो कम्प्युटर लक लाग्छ। अनि तपाईँको 4 नम्बरमा window plus I. Window plus आईले के गर्छ भने ओपन सेटिङ। अब हामीलाई कुनै पनि सेटिङ खोल्नु छ भने तपाईँ विन्डोमा जाने, विन्डोमा गएर यहाँ सर्च गर्ने सेटिङ भनेर यत्रो लङ प्रोसेस भयो। हामीलाई यो लङ प्रोसेस चाहिएन, हामीलाई सर्टकट चाहियो। सर्टकटको लागि हामीले थिच्नुपर्ने हुन्छ window plus I. Window plus I थिच्ने बित्तिकै अटोमेटिक हामी आइपुग्छौँ यहाँ सेटिङमा। अब हामीले यहाँतिर जे जे गर्नु छ हाम्रो सेटिङ आइहाल्छ। यो भनेको सर्टकट भइहाल्यो। तपाईहरुलाई यस्तै भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला। नम्बर 5 मा रहेको छ window plus G. Window plus जीले चाहिँ के गर्छ भनेपछि तपाईँको कुनै पनि अब भिडियो रेकर्डिङ गर्नु छ भने, स्क्रिन सट लिनु छ भने, माइक प्लग गर्नु छ भने तपाईँको चाहिँ सजिलो पार्छ यसले। यहाँ हेर्नुहोस्, विन्डो प्लस जी, हामीले विन्डो प्लस जी थिचे। अब हामीलाई के हुन्छ, gaming feature are not available for the window desktop or file explorer देखाएको छ। अब यसलाई भनेको चाहिँ हामीले गेमिङको लागि गर्नको लागि सजिलो हुन्छ। अब यहाँ भयो रेकर्डिङ गर्ने, यहाँ भयो माइक प्लगिङ गर्ने, यसमा चाहिँ यो छुट्टै हुन्छ। अब तपाईहरुलाई बोनसको रूपमा दिन चाहन्छु मैले चाहिँ एउटा सर्टकट, अब बोनसको रूपमा तपाईहरुलाई दिन चाहन्छु एउटा shortcut key window plus shift plus S. यसले चाहिँ के गर्छ भनेपछि तपाईँको स्क्रिनसट लिनलाई सजिलो गर्छ। जस्तै यहाँ हेर्नुहोस्, विन्डो प्लस सिफ्ट प्लस एस यति थिच्यो भने हामीलाई यो अप्सन देखाउँछ। अनि यताबाट हामीले ट्याक्क थिच्यो भने स्क्रिनसट लिन्छौँ। स्क्रिनसट लिएपछि हेर्ने कति सजिलो छ हामीलाई स्क्रिनसट लिन। हामीले थुप्रै एप्लिकेसनहरू युज गर्न सक्छौँ होइन, तर हामीलाई चाहिँ यो थाहा हुँदैन कतिजनालाई। त्यसैले तपाईहरुले यस्तरी सर्टकट की गर्नुभयो भने चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ। तपाईहरुलाई यस्तै भिडियो मन पर्नुहुन्छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरी तपाईहरुले बेल आइकन क्लिक गर्नुहोला। अब तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिन्छ तपाईहरुले त्यो टपिकको बारेमा पनि कमेन्टमा भन्नुहोला, हामी त्यही टपिकको लागि भिडियो बनाउन कोसिस गर्छौँ।